के भनेछ भने अब त्यो बङ्गलादेशले तुरन्त मान्यता दियो, त्यो 24 घन्टाभित्र यस या नो उत्तर दियो भनेर भनेको छ। त्यहाँ भुटानले त दिन्छु भनेर तयार भइहाल्यो। महेन्द्रले म आफ्नो सरकारलाई स्वीकार छ भनेको थियो, त्यो हामी त्योहरूमा जान्दैनौँ, यस या नो 24 घन्टाभित्र दियो भनेर भनेको छ। अनि राजाले बाध्य भएर दिनु पऱ्यो। भुटानले त्यो बङ्गलादेशले मान्यता दिनु, पहिलो देशमा भुटान त नेपाल परेको छ, विचार गर्नु थियो, अरू परेको छैन हो। भनेपछि त्यो इन्दिरा गान्धीले गरेको छ यहाँ त्यो। अनि त्यो चाहिँ नि नेपाल रेडियोबाट थाहा भएपछि मलाई अनि झस्का भयो, हामी झस्क्यौँ हो त्यहाँ। अनि महेन्द्र त्यही भएर महेन्द्र भेट भयो के अरे। अनि पुष्पलाललाई भित्रबाट झऱ्यो, यो खाना त्यो पछि कुरा म तल आयो, तिमी पनि तल आउने भेट गरेर कुरा गरौँ भनेर त्यहाँ गइहाल्यो। अनि महेन्द्र राजाले ठाडै छोयो, तिमीलाई इन्दिरा गान्धीले बोलाएको अरे हो भन्यो, लुकाउने कुरा केही छैन अरे हो तर भन्यो भने किन रहेछ हो भन्यो भने म के थाहा हुन्छ के कारणले बोलायो किन बोलायो म के थाहा हुन्छ, मैले भने थाहा हुने कुरा नै भयो। भने तिमीलाई अप्ठ्यारो लाग्दैन भने त्यहाँबाट आएपछि एउटा मलाई भेट न, त्यो इन्दिरा गान्धीको विचार के रहेछ भनेर भने कि म बोलिनँ त्यहाँबाट। तिमीलाई किन अप्ठ्यारो हुन्छ भनेको, अप्ठ्यारो हुनु भने सरकारले माओ सेतुङलाई सम्पर्कमा जाँदाखेरि तिमीले खतरा उठाऊ भनेर म कोही पनि दरवाजा पनि म खएर गएको गुरुङ उठेर भएर चाइनिजहरूको र उनीहरूको सम्बन्ध अलिक बिग्रिरहेको छ, त्यो कारणले म बचेँ। न हिन्दी चिनी भाइ भाइ गर्थ्यो, नचाहिने कुरो लिएर आएछ भन्नुहुन्थ्यो, तपाईँले मान्ने छैन, म त जेलमा चाइनिज जेलमा बसेँ म त। त्यो कुरा पनि मैले सरकारकै यो आह्वान देखेर मैले अनि त्यो गएँ त्यहाँ। इन्दिरा गान्धीले अहिलेसम्म हामीले यहाँको नेपालको दृष्टिले पनि भनौँ या अन्तर्राष्ट्रिय दृष्टिकोणले पनि हामीले मित्र शक्तिको रूपमा हामीले लिएको छैनौँ, त्यहाँ लिएको छैनौँ। जहाँ त मैले उसले पनि लिएको छैन होला त्यहाँ। उसले पनि मेरो शत्रु हो भने जान्दा जान्दै पनि मेरो इमान्दारीको विश्वास गरेर कुरा गर्नु बोलाएको छ उसले हो। अनि सरकार पाइलेपछि हामीले बेइमानी गरेर धोका दिँदै जाने हो, अनि हामीले सुनाउँदै जाने
सिधै भन्नुभयो।
सिधै भने म सरकार म मलबुल त त्यो जान पाउँदैन भने यहाँ फर्काउँछु भने गएको पाप अहिले म भोग्दैछु त्यहाँ हो। कहाँ कम्युनिस्ट बन्छ, कम्युनिस्ट के अरे स्टुडेन्टलाई चाहिँ जाति राज्य हुन्छ के के हुन्छ भन्यो, कता गयो सरकार त्यो? त्यही कङ्ग्रेसको पाला चाहिँ बाहुनी बाहुन गुज्रिरहेको छ के अरे।
भन्नुभयो त्यो पनि।
त्यो पनि भने त्यो इन्डियन मुलुकको त्यो यो जातिले उठाउनु भने खै छ सरकारले अहिले ल्याएछ गुरुङ मगर ल्याएछ, यो के अरेको त्यो भेटघोडा बसेको गुरुङहरू ल्याएर आइदिएको थियो न के जान्नु के राम्रो झगडो भनेर राइलोमा पनि त्यसै गरिरहेको छ त्यहाँ, अरू पनि हेर्छ। त्यो भने भएको सरकार। अब मैले अब पार्टीमा जाने कुरा आएन, अब इस्यु मैले उठाएको छु, इस्यु त चाहिँ नि मेरो अधिकारको कुरो भयो, त्यो कुरा चाहिँ उठाउने अधिकारको कुरो भयो। त्यसलाई चाहिँ अब कुन कुराले उठाइन्छ त्यो त हामी आफ्नो त्यो छोड्ने कुरा पनि भएन। त्यहाँ जहाँ जहाँ सरकार हो त्यो अब यसो गरेर यसो होला यसो होला भन्ने कुरा त्यो उपयोग अर्का उपयोग हुने भन्ने कुरा त सरकार अब धोका पाउनसम्म पाइयो, अब कसैको पनि उपयोग हुँदैन, काङ्ग्रेस पनि हुँदैन, यो कम्युनिस्ट पनि हुँदैन, त्यो सरकार कसैको पनि हामी हुँदैन भनेर मैले भने। राजाले खुइ खुइ गरेर त्यहाँ तिमीलाई थाहा छँदैछ नेपाल सबभन्दा नेपालको इतिहास सबभन्दा सङ्कटको बेला आइरहेको बेला तिमीलाई थाहा छँदैछ। तिमीलाई इन्दिरा गान्धीको के राय मात्रै फेला पाएको उसको राम्रो राम्रो कुन प्रकारको सम्बन्धले त्यो के अरे त्यो त्यसलाई बचाउन सकिन्छ भनेर तिमीलाई मैले त्यसको राय कसो रहेछ भनेर बुझ्न मैले खोजेको त्यहाँ। तिमीलाई त्यस्तै हुन्छ भने ठान्छौ भने मैले गरेको ठान्छौ भने के छ र मलाई म राजगद्दी छोडिदिउँ भने के हुन्छ र भने के राजाले
त्यस्तोसम्म भयो।
राजगद्दी छोडिदिउँ भने के हुन्छ, इन्डियाले खान्छ भने खाइरहेको भने त अब के गर्छ, तिम्रो वास्तव मलाई पो के खान्छ भने कि राजाले।
त्यसै भन्यो है।
अनि मलाई पनि जाउँदो रहेछ, हामी राज्यले त्यो ठगिएको मान्छेहरू हो, बाहुनले राज्य खोजेर ठगिएर राजा त्यो रैतीहरू हामीहरू इन्डियाको अधीनमा गए पनि योभन्दा बढी के हुन्छ र सरकार, योभन्दा बढी के होला त्यहाँ, के फरक पर्दैन सरकार। यहाँको बाहुनले राज्य गर्न इन्डियाको बाहुनले राज्य गर्न एउटै हामीले केही फरक पर्दैन त्यसै भन्यो भने
पुरा हट डिबेटै भएछ, हट डिबेट भएछ।
त्यो अरू भन्यो त्यहाँबाट भनेपछि अनि त्यहाँबाट राजाले पछि भन्यो अब अतीतमा तिमीले पनि केही गल्ती गरे होला, मैले पनि गल्ती गरेँ होला, तर मुलुकको अहिले जुन सङ्कट छ तिमीले नबुझेको होइन, तिमीले बङ्गलादेश त्यस्तो भइसक्यो हो, नेपाल यहाँ बच्न सक्छ जस्तो मलाई लाग्दैन। त्यहाँ बच्ने कुनै उपायहरू छ अब फेरि किन चिनको पनि अवस्था कस्तो छ तिमीले थाहा पाइहालेको छौ त्यहाँ, त्यो लुकेको छैन तिमीले। यो अवस्थामा पनि तिमीहरू जस्तो मान्छेहरूले यहाँ मेरो कुरा छोडिदियो, म त राजगद्दी छोडिदिउँ न के गर्नु भनेर हो मैले के भन्नु अनि तिमीहरू अहिलेसम्म जुन त्यो छेउ लिएर आइरहेको छौ सुशासन भनेर, त्यो इन्डियाको अधीन सर्न सक्छौ त भनेर मैले भनिरहेको थिएँ भने कि अँ भन्यो, अधीन सर्न सक्छौ त भन्यो।
उसले त्यसो भन्यो? अँ
अनि म बोलिनँ त्यहाँ। त्यसै कारणले तिमीले जतिसुकै भने तापनि बाहिरको मान्छेहरूले धोतीवालाहरूले यहाँ तिमीहरू यहाँ शासन गर्न आउनु थाल्यो भने चाहे यहाँ बाहुन होस् या छेत्री होस् भने त्यो विरोधमा उठ्छ उठ्छ यहाँ त। खालि तिम्रो बाहुन एउटै हो भने त बाहुन भए तापनि बिर्स त यहाँ अहिले त्यो उहाँ छटपटाइरहेको छ त भन्यो भने कि उसले छटपटाइरहेको छ, मैले सुनेको छु त्यहाँ इन्दिरा गान्धी देखेर। त्यो हुनाले यहाँ त्यो खतरा यस्तो छ र त्यो इन्दिरा गान्धीको चाहिँ कुनै राम्रो कि नराम्रो भावनाहरू फेला पार्न सकियो भने कुनै हुनसक्छ कि कुनै सूचना हुनसक्छ कि म खोजी गर्ने प्रयासमा लाग्छु, त्यसलाई तिमीले मद्दत गर्नु पऱ्यो भनेको। अनि मैले बल्ल देखेँ राजा पुरा अब चाहिँ नि के अरे गलिसक्यो भने ठाने।
अँ
अनि मलाई टिस पनि लगाएर आयो के अरे पहिले हामीले घमण्ड गरेर के के बोल्यो मान्छे त्यसो हुन्छ भने सरकार म अर्थ गर्न सक्दिनँ। म इन्दिरा गान्धीसँग भेटेर सरकारप्रति राम्रै भाव रहेछ भने उसको यस्तो यस्तो भाव छ भने म भन्न आउँछु त्यहाँ, राम्रो भाव छैन भनेदेखि म भेट्दिनँ। अब चाले भन्नु अनि आफ्नो सुरक्षा व्यवस्था जे गर्नुपर्छ सरकारको होस् भन्यो भने किन उसले यसो गर्यो उसो गर्यो म किन भनिरहने भाइ, राम्रो कुरा भन्ने हो नराम्रो कुरा त आफ्नो आवाज आफैले होस् भन्नु हुन्छ भनेपछि अनि त्यहाँबाट म इन्डिया गएँ। रक्सौल पुगेको थियो, उनीहरू प्लेनबाट मलाई राति दिल्लीमा पुऱ्याइदियो। आज ऊ चुनाव लड्न गइरहेको छन् त्यो बङ्गलादेशको घटना, ए त्यो बङ्गलादेश जाँदाखेरि त त्यो इन्दिरालाई त भवानी भन्थ्यो, त्यसो देवी भन्थ्यो, देवीको अवतार भन्थ्यो। त्यो गान त्यो इन्दिरा गान्धीको त्यो सिनेमा हलमा त्यो राष्ट्रिय गान बनाउँदाखेरि त्यो इन्दिरा गान्धी जिन्दाबाद भनेर त्यहाँदेखि गुन्जने कि त्यस्तो अवस्था थियो त्यहाँ। त्यो बङ्गलादेश जितेपछि त त्यसै कि पुरा इन्डिया ओर्लिएको थियो त्यहाँ। पछाडि जिताएर अनि त्यहाँबाट इन्दिरा गान्धीले राति मलाई भेटिन् त्यहाँ। भेटेपछि मिस्टर गुरुङ
उसकै हलमा, उसकै घरमा, उसकै क्वार्टरमा।
उसै क्वार्टरमा भेट्यो भने भेट्यो।
यङ थियो त्यतिखेर ऊ, इन्दिरा गान्धी यङ थियो।
यहाँ अध पैसा भइसकेको थियो, अध पैसा भइसकेको थियो, अध पैसा कपालहरू फुलिसकेको थियो, गालाहरू च्याउरी फुलिसकेको थियो है। त्यो मेरो विचारमा त्यस्ताका 60 पुगेको थिएन, 50 तानिसकेको थियो त्यहाँ। त्यहाँबाट उसले के भन्यो भने मिस्टर, अनि मलाई एउटा इम्प्रेस के पऱ्यो भने मैले दुईवटा त्यो के अरे ठुलो नेताहरूले आफ्नै ढङ्गले प्रभाव पारेको छ भन्नु। म माओवादी मलाई त एउटा कहाँ भेट्दाखेरि गाउँको के हाम्रो त्यो आफ्नै नातेदार हुन्छ नि, त्यो नातेदार त्यो के अरे पाएको मान्छे सब कुराकानी भए जस्तो लाग्यो, त्यस्तो लाग्थ्यो।
अँ
विश्वास के त्यसलाई आशा लाग्ने कि उसले भनेको अनि त्यो सोझो कुरा गरेको जस्तो गाउँले पाराले सोझो गरेर कुरा गर्ने जस्तो रपन कुरा जस्तो लाग्थ्यो। इन्दिरा गान्धीको तेज दिमागले त्यसले बोलेको एक शब्दको अर्थ हामीले निकाल्नुपर्छ, त्यसलाई निकाल्थ्यो र हामीलाई प्रभावित पार्थ्यो कि त्यसले प्रभावित, त्यसको तेज त्यस्तो दिमाग थियो, असाध्यै बौद्धिक थियो कि त्यो मान्छे त्यो। अनि पहिले चाहिँ के भन्यो भने
इङ्ग्लिसमा कि हिन्दीमा बोल्यो?
हिन्दीमा भन्यो भने मैले भने पहिले नै उसलाई थाहा रहेछ मलाई, तिमीहरूले के अरे त्यो नरेन्द्रले तिमीले पढाउँदाखेरि हिन्दीको विरोध के अरे अङ्ग्रेजीको विरोध गरेको थियो के भन्यो भने हाँसेर सोधेको थिएँ। अँ भन्यो भने
त्यतिसम्म डिटेल लिएको उसले।
उनीहरूको सूचना त पुरै ल्याएर रहेछ त्यहाँबाट। त्यहाँ के भएको थियो भन्नुहुन्छ भने 2025 सालमा नाकाबन्दी लागेको थियो नि एकपल्ट, तपाईँलाई थाहा छ नि त्यहाँ महेन्द्रको पालामा त्यो मजा हुन्छ।
सुनेको।
नाकाबन्दी लाउँदाखेरि त्यो त्यो यो यो के अरे विद्या भण्डारीको त्यो कान्छाबाबु खगेन्द्र पाण्डे भन्ने हाम्रो लमजुङमा चाहिँ कम्युनिस्ट भएर प्रचार गर्न आइरहेको थियो। त्यो त्यहाँ मास्टर भएर बसिरहेको थियो, त्यहाँ बसिरहेको थियो। अनि राजाको तर्फबाट यहाँ चाहिँ नि त्यो के अरे नाकाबन्दीको विरोधमा चाहिँ जुलुस निस्कियोस् भनेर लेख्न सुरु भयो। त्यहाँ ल्याउँदा लेख्यो त्यो पञ्चमराहरू जब डरायो त्यहाँ फेरि इन्डियाको त्यो चाल देखेर अनि जिल्ला पञ्चायत पास गर्ने अनि त्यो छोडिदिने त्यहाँ जुलुस पनि ननिकाल्ने त्यसो गर्थ्यो। पोखरामा पनि त्यसो गरेको थियो, यसो पनि गर्यो। पोखरामा चाहिँ गुरुङ झन् मान्दै मानेन त्यहाँ। अनि भएपछि त्यहाँ खगेन्द्र पाण्डे आयो मलाई त्यहाँ, मन्त्रीज्यू यो बातमा हामीले जुलुस निकाल्नु उचित होला भन्यो उसले। किन भाइ अब पञ्चायतले निकाल्नु छोडेको कुरा हामीले निकाल्यो भने झन् हामीले यो बेकार किन उ गर्ने भनेर। त्यसो होइन, पञ्चले निकाल्ने भन्ने कुरा छुट्टै कुरो हो। एउटा हामीले यो जातीय गुरुङहरूको मात्रै यो निकाल्यो भने त्यसको अर्थ हुन्छ भने उसले कि होइन, हेरौँ त भन्यो भनेर गएर अनि गुरुङहरूको भेला परायो हामी त्यहाँ। भेला भन्यो त्यहाँ त्यो जिल्ला पञ्चायतको त्यो लेखनाथ भन्ने थियो मलाई त्यो सभापति, उसले त्यो जिल्ला पञ्चायत पास गरेर त्यो विरोध गर्छौँ भनेर सब पास गरेर पठाइदियो त्यहाँ। जुलुस निकालेर त्यहाँ गुरुङहरू भेला परायौँ नाकाबन्दी लगाएको छ भन्छ त्यहाँ। त्यो चाहिँ नि के अरे अब हामीले त्यसको विरोध गर्ने समर्थन गर्ने भन्ने कुरा भयो। यहाँ गुरुहरू बोलेन त्यहाँ, त्यो गुरुहरू चाहिँ मौन बस्नु अर्थ विरोध हुन्छ क्या त्यहाँ, मन परेन भने बोलिदिँदैन त्यहाँ भने। अनि त्यहाँबाट अनि पञ्चहरूले भन्न थाल्यो होइन जानुपर्छ यो सरकारको हुकुम भएको छ भने बोल्दै बोलेन त्यहाँबाट। अनि मैले लास्टमा भने तपाईँहरूलाई चाहिँ नि तपाईँ त पेन्सनवाला छ धेरै गुरुङहरू अहिले यहाँ गाउँमा अलिअलि खानेपानी भनौँ, कलधारा भनौँ या शिक्षा भनौँ, स्वास्थ्य भनौँ, तोकेर जम्मा आएको छ त्यो इन्डियन एम्बेसीबाट हो, यो सर नेपाल सरकारबाट आइरहेको छैन त्यहाँ। त्यस्तो हुँदा आउँदै फेरि इन्डियाको किन विरोध गर्ने भन्ने तपाईँको मनमा लाग्यो होला। हाम्रो बाउ चाहिँ पेन्सनवाला छ, छोरो चाहिँ उहाँ भर्ती भइरहेछ, खाना दिएछ, लाउनु उजुरी दिइरहेछ, फेरि त्यो नेपाल सरकारले के दिएछ र भन्ने तपाईँको मनमा पऱ्यो होला। तर एउटा कुरा विचार गर्नुहोस्, यो दसैँको बेलामा यो चाडको बेलामा थुनेर कसलाई मर्का पऱ्यो भन त? राजाले मर्का परेन, अरू कसलाई मर्का परेन त्यहाँ? तिमी हामीले मर्का परेन हो त्यहाँ। बाहुन त पारिबाट पनि लिएर आउँछ उसले त, कसले तिमीले लिएर आउँछ भाइ? तिम्रो लागि भनेर चिन छ, हामी चिनहरूले बाटो बनाइदिएको छ, त्यसको विरोधमा हाम्रो मान्छेहरू उसको बोर्डरमा गएर हतियार लिएर उभिने हो। अहिले चाहिँ परि आउँदाखेरि त्यो बिर्सेर चाहिँ यहाँ नाकाबन्दी लाउने विरोध गर्नुपर्छ भनेपछि गुरु एक्कासी हो भने आयो हो। त्यहाँबाट मैले कोही पनि छेत्री नहो, हामी गुरु मात्रै आउँछ भने त्यहाँबाट गुरु ल्याएर त्यहाँ करिब 20,000 जति भयो होला गुरुहरू।
त्यत्रो
भयो गाउँ गाउँबाट नारै जो आउँदैन के अरे जरिमाना हुन्छ भन्दा जम्मै आयो त्यो होइन लग्ने मान्छे जम्मै उहिरियो त्यहाँ
पोखरामा 25 सालमा।
यो 25 सालमा त्यो भयो भएपछि त्यो थप पऱ्यो त्यहाँबाट है, त्यहाँ थप परेछ। अन्त त्यो पोखरा जस्तो ठाउँमा पनि नभएको ठाउँमा त्यो पुच्छामा त्यसो हुँदाखेरि त त्यो थप पऱ्यो त त्यहाँबाट। त्यो इन्डिया गभर्मेन्टले त्यो नोट गरिरहेको रहेछ त्यो कुरा के। अनि इन्दिरा गान्धीले त्यो कुरा उठायो पहिले सुरुमा। हुन त तपाईँ चाहिँ नि अब नेपाल चिन मैत्रीको मेम्बर पनि हुनुहुन्छ अरे भनेर मैले सुनेँ, हामीलाई त केही आपत्ति थिएन। तर पनि एउटा कुरा मिस्टर गुरुङ, हामीले थाहा नभएको कुरो के हो भने तपाईँकै गाउँमा पनि हामीले पढाएको हेल्थ पोस्ट छ, तपाईँ सरकारले दिएको छैन। हाई स्कुल छ, त्यो पनि त्यो हामी दूतावासबाट आएको आर्थिक अनुदान चलिरहेको छ गुरुहरूमा छ। हाई स्कुलहरू जम्मा चाहिँ 24वटा छ, जम्मा बाहुन इलाकामा छ। त्यो गुरुङको इलाकामा सुरु दुईवटा इलाकामा छ भाइ। 1 लाख गुरुङहरू मध्येमा दुईवटा हाई स्कुल हुने, बाहुन भाषा 20 लाख हुने हो, 20वटा हाई स्कुल उनीहरूको हुने। अनि त्यसमा त्यो हाई स्कुलमा दुईजना, त्यो दुई हाई स्कुल पनि हामी अनुदान दिएको भरमा चाहिँ पेन्सनमा दिएको अनुदान भरमा हामी चलिरहेको थियौँ। हामीले विरोध किन गर्नुहुन्छ? हामीले बुझ्ने जस्तो कुरा यही हो भने कि उसले। अनि मैले के भने बुझेँ मैले, ठिक हो तपाईँले दिएको छैन। अब यहाँ हाम्रो मान्छेहरू जर्नल पनि भएको छन्, यहाँ तपाईँ इन्डियन आर्मीमा छ, भोलि क्याप्टेन के अरे कमान्डर पनि हुन सक्ला थियो। अनि नेपाल आर्मीमा त अहिले पनि जर्नल हुन सकेन, कर्नेल हुने मानि हुनु पर्ने, राणा पालामा त कर्नेलसम्म हुनु पाउँछ, त्यहाँ पनि अन्न नपाउने अवस्था भइसकेको छ। त्योमा हामीले भन्नु पर्ने हुन्छ। तर चिनले बाटो बनाइदिएको छ, हामीहरू उद्योग खोल्न प्रयास गरिरहेछ, त्यसो गरिरहेछ, त्यसको विरुद्धमा तिम्रो नुन मानी खाएको छ भनेर त्यही हाम्रो गुरुहरू त्यहाँ लडाइँ गर्न तिम्रो बोर्डरमा गएर बसिरहेको छ हो। त्यो दसैँको बेलामा त्यही परिवारले खान नपाउने हिसाबले तिम्रो नाकाबन्दी लाउनुहुन्छ भने मैले कि
सिधै भन्नु।
त्यसै भने। अनि इन्दिरा गान्धी हाँस्यो, बल्ल हाँस्यो कि भनेर ए त्यो हो भन्यो भने हामीले त्यो पनि ध्यानै दिएन भने कि उसले ध्यान दिनुहोस् त्यसरी काम गर्नु हुँदैन भनेपछि बुझेँ मिस्टर गुरुङ, म अब नोट गर्छु भने नोटै लेखेँ अनि कुरा सहज हुँदै गयो। अनि मैले एउटा कुरा के थाहा पाएँ भने मिस्टर गुरुङ एउटा कुरा तपाईँलाई भनौँ भने त बिपीले हामीलाई भित्रको लागि चाहिँ म त माग्न आएको छ भने उसले माग्न आएको छ। माग्न आउँदाखेरि हामीले के भन्यौँ भने तिमीहरूलाई 7 साल हामीले मद्दत गऱ्यौँ, 99% जति जम्मै त्यही के अरे मङ्गोल मूलका मान्छेहरू थियो गुरुङ मगर अहिलेहरू जनसेनामा हो, जित्यौ तिमीहरूले, यो गऱ्यो के गरेर भयो?
जम्मा प्रशासनमा उनले भोको भोकै राख्यो, रासन पानी दिएन भनेर विद्रोह गरेर केएससीलाई अगाडि सरेर हो, बडा मुस्किलले थामथुम गरियो, त्यो जम्माले रिटायर गराएर पठाइदियो हो। अब त्यो राई लिम्बूहरू र गुरुङ मगरहरू तिम्रो हतियार उठाउनु के को लागि उठाउने भन्ने इस्यु आउँछ त्यहाँ। पहिले तिम्रो काङ्ग्रेसमा के भयो, अहिले पो के पाउँछ भनेर इस्यु आउँछ त्यहाँ। हामीले पठाउने भनेको इन्डियन आर्मीबाटै पठाउने हो। नेपाली मान्छे थाहा पाउँदैन, इन्डियन आर्मी त धेरै एजुकेटेड मान्छेहरू छन् भाइ। हामीले माथि गएर त्यो काङ्ग्रेसले सत्तामा किन ल्याउने भन्ने कुरा हुन्छ, हाम्रो अवसरले सोध्छ त्यहाँ। र भोलि एक्जाम्पल लियौँ, तिम्रै गुरुङ गाउँमा गुरुङ इलाकामा चाहिँ हामी गुरुङ पल्टन पठाइदियौँ त्यहाँ, राई इलाकामा राई लिम्बू पठाइदियौँ, लिम्बू इलाका पठाइदियौँ। त्यो सजिलै कब्जा गर्छ नि त आफ्नो इलाका त। इलाका कब्जा गरिसकेपछि त्यो सत्ता चाहिँ नि गाउँले उनीहरूको त्यहीँबाट भर्ती भएका गुरुङ हुन्छन्, राई लिम्बूहरू हुन्छन् तिनीहरूले हो। उनीहरू आफ्नो सहयोगले त्यहीँको सत्ता स्थापना गर्नुपट्टि लाग्छ कि तिमी काङ्ग्रेस र कम्युनिस्टले त्यो सुन्दरपट्टि लाग्छ भनेर सोध्यो कि उसले। अनि बिचरा छक परेर के त्यहाँबाट त्यसरी होइन, हामीले प्रेसर पोलिटिक्स मात्रै गर्नुहोस् भनेर के उसले। प्रेसर पोलिटिक्स 7 सालको जस्तो त्यो वीरगन्जमा कब्जा गरिदियो, नेपालगन्जमा कब्जा गरिदियो, अनि राजाले त्यो के अरे संसद चाहिँ पुनर्स्थापना गरिदियो भनेपछि पुग्छ भनेर भनेर हुँदैन। अब हाम्रो आर्मीहरूले यहाँ 99 के अरे 75% 70% झन् बढी छैन, भन्दा बढी छैन यो मङ्गल मुलुकमा चाहिँ गुरुङ मगर राईलिम्बूहरू छन् त्यहाँ, तिनीहरू सन्तुष्ट गराउनुपर्छ भने हामीले प्रयोग गर्दाखेरि। र तिम्रो 7 सालको जस्तो राणाको पल्टन जस्तो छैन महेन्द्र पल्टन, त्यहाँ पुरा चाहिँ सङ्गठित छ त्यो। त्यसो हुनाले त्यो सङ्गठित पल्टनलाई यहाँको इन्डियन आर्मीले त्यो कमान्डोहरूले सिपाहीहरूले त्यो हटाउन गाह्रो पर्छ तिनीहरूलाई, गाह्रो पर्छ। अब त्यसलाई प्रयोग गर्दाखेरि अब उनीहरू जुन लडाइँ गरेर त्यो सत्ता स्थापना गर्छ त्यो कानुन ल्याएर चाहिँ थाप्प राख्ला भने त मलाई विश्वास गर्न लाग्दैन मलाई। त्यसो भएको हुनाले तिमी चाहिँ नि यो इन्डियन आर्मीभित्र तिमी जाऊ, हामी कुरा गरिदिन्छौँ र त्यहाँ र हामी त्यो प्रधानमन्त्री ल्याउनु खोजिरहेको छौँ, हामीले मद्दत दिनु पऱ्यो भन र त्यहाँको मान्छेले हुन्छ हामी तिम्रो नेतृत्वमा जान्छौँ भनेर तिनीहरू तयार भयो भने म ओके भनिदिन्छु भनेर,
त्यसै भन्यो
ओके भनिदिन्छु, तिमीहरू जाऊ भनेर के विषयलाई र जाऊ यहाँ हामी कुरा गरिदिन्छौँ आर्मीभित्र, नेपाल आर्मीभित्र। र तर यो विभिन्न जातिहरूको जो छ अब पहिले एजुकेटेड भइसक्यो, पहिले जस्तो हुँदैन। पहिले नपढेको अवस्थामा त के पालामा विद्रोह गरेर यसो भयो, अहिले के हुन्छ के हुन्छ भनेर के गर्न सकिन्छ त्यो हुनाले अब तपाईँहरूको भन्यो त्यो बाहुनहरू त लड्न त यहाँ तयार भने त मैले देखिनँ त, यो जुलुसमा निस्कन त गाह्रो भइरहेछ। त्यो भने यो भनेपछि विश्वले अनि के भने पठाउनुहोस् म त्यसो भए सल्लाह गर्न जान्छु भनेर गएको, अहिले सल्लाह गर्न आएको छैन भन्थ्यो।
ए अँ
इन्दिरा गान्धीको शब्द यही हो।
के भन्यो अरे कहाँ सल्लाह गर्नु मान्छेले?
अनि म सल्लाह गर्न म साथीहरूलाई सल्लाह गर्छु, यसबारे कुरा गर्छु भनेर भनेर क्या
यस अँ अनि आएको छैन भनेर।
म भन्छु अहिलेसम्म आएको छैन भने त्यहाँ।
अँ
अनि त्यहाँबाट उसले के कुरा गर्यो भने अनि फेरि त्यो यदि मानिलिउँ हामीले त्यो पनि मैले एक्जाम्पल दिएको, उदाहरण दिएको मात्रै, मिस्टर गुरुङ यदि हामीले नेपालभित्र त्यो गुरुङ मगर राई लिम्बू पल्टनलाई यसरी पल्टनभित्र पठाएर त्यो उनीहरूले आफ्नो इलाकामा स्वशासन स्थापित गर्ने प्रयास गर्यो भने त्यो सक्सेसफुल हुन्छ हुँदैन, त्यो त्यहाँको नेपालको त्यहाँको त्यही जातिको मान्छेहरूको प्रतिक्रिया कस्तो हुन्छ भनेर सोधेँ कि उसले मलाई हो। अब म सिरियस कुरा त्यसो कुरा त मैले सोधेँ जवाब दिने कुरा त मेरो त्यहाँ त एउटा कुरा तपाईँहरूकोमा सूचनाको यति केन्द्रहरू छ, त्यो रियाक्सन कस्तो हुन्छ के हुन्छ त्यो जम्मै तपाईँले अध्ययन गरिसक्नुभयो होला त्यहाँ। मलाई किन सोध्नु रहिरहने भने त्यो एक्सनमा जानुपर्छ भन्ने कुरो कि मान्छेले त्यो गलत बाटो लियो भने अनि भन्यो। अनि त्यहाँबाट
स्वयं इन्दिरा गान्धीले त्यही भन्यो, महेन्द्र चाहिँ अलिक चलाक रहेछ भन्यो।
महेन्द्र निकै उसले चाहिँ सङ्गठन त्यो आर्मीभित्र निकै चाहिँ सङ्गठन राम्रो बनाएको छ, त्यसलाई चाहिँ हामीले बाहिरबाट नगरिकन 7 सालमा जस्तो राणा पालामा जस्तो सजिलै त्यो कब्जा गर्न सकिने अवस्था हुँदैन भन्नु कि। अनि मिस्टर गुरुङ तिमी हुन सक्छौ भने फर्किने बेलामा बिपीलाई भेट, तिम्रो इन्दिरा गान्धीलाई भेटेको कुराहरू के भयो अरे भनेर त्यो सोधेको थिएँ।
अँ त्यसै भन्यो इन्दिरा गान्धीले त्यही भन्यो।
अनि त्यो भने क्या अन्त मलाई त भारी भइरहेको हो क्या त्यहाँबाट।
अँ
तर एउटा कुरा प्रश्न के भइदियो भने त्यो प्रश्नमा अनि के कुरा भने पहिले सुरुवातमा भन्यो फेरि तिम्रो राजाको डेथ भइसक्यो भन्यो मलाई क्या
सुरुमा।
सुरुमै। मिस्टर गुरुङ तपाईँले जुन कारणले बोलाएको थिएँ त्यस कारणले अहिले पोस्टपोन गर्नु पऱ्यो, तिम्रो राजाको डेथ भइसकेको छ, तर त्यो वीरेन्द्र राजगद्दी नबसेसम्म त्यो गोप्य राख्ने भनिरहेको छ त्यहाँ। उसलाई हार्ट एट्याक भयो भने यहाँ डाक्टर पठाइदियो भनेर हामीले हेलिकप्टरमा पठाएको थियौँ त्यहाँ। बाटोमा जाँदा जाँदै महेन्द्र डेथ भइसक्यो, पठाउनु पर्दैन भनेर के अरे त्यो डाक्टर फर्केर आएको छ यहाँ, फर्केर डेथ भइसकेको छ। अब महेन्द्रको पालामा त हाम्रो राम्रो सम्बन्ध राम्रो थिएन उसको, जान्थ्यौँ। अहिले वीरेन्द्र कस्तो छ, म काठमाडौँ आउँछु, अनि त्यसपछि आएपछि उसको चालढाल हेरेर हामी आफ्नो नीति तय गर्छौँ। हामी अहिले तपाईँहरूलाई जुन कामले उठाएको छौँ त्यो पोस्टपोन राखेर तपाईँहरूलाई एक दुई आएमा हामीले सरी है भनेर भन्छौँ भनेर।
त्यसो भने तपाईँ यहाँ भेटेर पर पुगिन्जेलसम्म त्यो दियालो बङ्गलामै बितेको हो नि त।
त्यहाँ यो बिचको बङ्गालमा यस्तो घटना भइसक्यो कि हेर्नु त्यो। त्यहाँबाट भएपछि त्यहाँबाट अनि के कुरा भयो त्यहाँबाट अनि माथि
एक कति एक डेढ घन्टै कुरा भयो इन्दिरा गान्धी।
इन्दिरासँग करिब पौने घन्टा जति भयो होला, मैले हेरेन, तर मेरो अन्दाजै अन्दाज गरेर त्यो उसले तिमीलाई पछि म भेट्छु भन्यो उनले। भेटेपछि अन्त फेरि उनले त्यो यहाँ अगाडि प्रोग्राम बनाउनु भएको थियो, मसँग धेरै कुरा थियो होला त्यहाँ प्रोग्राम उनले पोस्टपोन गर्यो नि त फेरि उनले।
यता महेन्द्र मर्यो।
अन्त होइन महेन्द्र मरेपछि वीरेन्द्र आउँदाखेरि कस्तो हुन्छ भने रियाक्सन हेर्नु खोज्यो नि त। अनि त्यहाँबाट त्यहाँ अब म त के अरे मैले फेरि यहाँ थाहा पाएँ, माथि आउनु खोजेको राजाको राज्याभिषेकमा अशान्ति हुन्छ भनेर तपाईँले भित्र पस्न साथै त्यो त्यो दरबन्दी गर्नु भन्ने आएको छ भने यहाँ मगरबहादुर बान्त भयो त्यो अञ्चल चाहिँ त्यहाँ खबर पठायो उसले मलाई के भनेर खबर पठाएको अरे खबर पठायो यसरी भने म बनारसतिर लागेँ म त।
इन्दिरा गान्धीसँग भेट हुनुभयो नि हजुर। अनि त्यस पछाडि उहाँले विश्वेश्वरलाई भेट्न जाऊ भन्नुभयो होइन हजुर? हजुर, त्यहाँबाट सुरु गर्नुहोस्।
त्यो मैले त्यहाँ इन्दिरा गान्धीलाई भेट्दाखेरि त्यो काङ्ग्रेसहरूको र यो जति पनि प्रवासमा गएको कम्युनिस्टहरूको त्यो इन्डियाबाट अपेक्षा गरेको धारणाभन्दा बिल्कुलै विपरीत देखेँ मैले के।
ए हजुर,
किन भन्नुहुन्छ भने इन्दिरा गान्धीले पहिलोचोटि त्यहाँ रबाट अनुसन्धान गर्न लागेको छ, हाम्रो नेपालको इतिहास खँगाल्न लागेको छ त्यहाँ।
ए हजुर।
उनले खँगाल्दाखेरि त्यो पछि मैले बुझेँ, जसरी हाम्रो यहाँ नेपालमा त्यो 400 वर्ष अगाडि अनि बाहुनहरूले यहाँ के अरे कुमाउँ गढवालबाट मगरहरूको राज्यमा त्यो हिन्दूकरण गर्दै गयो नि, वर्णाश्रम व्यवस्था गरेर अनि खसको विस्तार त्यही गरेर खस राजाहरूलाई माथि राख्ने, अनि त्यो मगर राजाहरूलाई ठकुरी बनाउने, अनि खसहरूलाई छेत्री बनाउने, त्यो गरेर ल्याएर त्यो त्यो राष्ट्रिय एकीकरण होइन कि त्यो त्यो उनीहरूको वर्णाश्रम व्यवस्थाको के अरे विस्तार गर्ने हिसाबले जो गरिरहेको छ त्यसलाई उनीहरूले भन्दा पनि उनले पृथ्वीनारायण शाहले त्यो कसरी एकीकरण गर्यो भन्ने यसो रिसर्च गरेको छ त्यहाँदेखि। गर्दाखेरि उनले पृथ्वीनारायण शाहको त्यो त्यहाँको मूल जातिहरूलाई हातमा लिएर काम गरेको र अनि त्यो गुरुङ मगरहरूलाई त के अरे शूद्र जातिमा चाहिँ राखेर त्यो प्रशासनबाट अलग्गै गराएको चिजहरूलाई उसले फेरि राखेको, अनि त्यसैको बलले चाहिँ यो काठमाडौँ उ गरेको, अनि यो किराँतीहरूलाई त्यो उनीहरूलाई के उनीहरूको त्यो चेपट र त्यो आमाली के भन्छ नि त्यो प्रथाहरू चाहिँ त्यो कायम राख्ने गरेको, यो गरेर एकीकरण गरेको त्यो उनले त्यो रिसर्च गरेर। अनि पछि त्यो 7 सालमा पनि त्यो एक्कासी उनले कल्पना गरे भन्दा त्यो केएसको जो विद्रोह भयो त्यो खास गरेर मुक्ति सेनाको विद्रोह भयो, त्यसलाई निहालिरहेको रहेछ त्यहाँ। तर बिस्तारै त फेरि पुरानै राग अप्नाउन थाले त्यहाँ त आफू लडाइँ नगर्ने, भारतीय सेना ल्याएर त्यो जस्तो पहिलेको 7 सालमा जस्तै वीरगञ्ज भयो, विराटनगर भयो, यिनीहरू त्यो सानोमा कब्जा गरिदिने, अनि त्यो दबाब पर्छ, अनि राणाले जसरी सत्ता छोडिदियो त्यस्तै अनि महेन्द्रले सत्ता छोडिदिन्छ र अनि त्यसपछि हामी चाहिँ संसद पुनर्स्थापना भएपछि हामीले पुग्छ भन्ने म राखेको रहेछ त्यहाँ। तर इन्दिरा गान्धीले के भन्यो भने के प्रस्ताव राखेको रहेछन् भने तिमीले यहाँ नेपालमा नेपाल राष्ट्रमा मेम्बर भइसकेको छ, हामीले बङ्गलादेशमा कारवाही गर्दाखेरि 14 दिनमा सक्यौँ हामीले, किनभने 14 दिन नसक्यो भने अब राष्ट्रसङ्घले हात हालिदिन्थ्यो, युद्ध विराम गरिदिन्थ्यो, युद्ध विराम गरिदिएपछि त त्यहाँबाट अनि त्यो सुरक्षा परिषदको त मान्नु पऱ्यो त्यहाँ। त्यो बच्नको लागि हामीले चाहिँ नि त्यो 14 दिन नगर्दै चाहिँ नि रुसले चाहिँ नि उतापट्टि सुरक्षा परिषद बैठक हुन दिएन र यतापट्टि हामीले 14 दिन हामी सक्यौँ। तर काठमाडौँको जात नेपालको कुरो छ, सक्ने हो भने एक हप्ताभित्र सक्नुपर्छ। त्यसको लागि यो भारतीय सेनामा जति जनजातिहरू छन्, मूलको मान्छेहरू, मङ्गोल मूल मान्छेहरू, तिनीहरूको प्रयोगले चाहिँ गर्नुपर्छ भन्छ। तिमीले चाहिँ नि तिनीहरूको पल्टनभित्र हामी छोडिदिन्छौँ तिमीलाई, र म प्रजातन्त्र ल्याउन लागिरहेको छु र त्यसलाई मलाई मद्दत दिऊ, तिमीले भन, तिमीले कुन तरिकाले कन्भिन्स गरेर गर्न सक्छौ, कन्भिन्स गर र हुन्छ, हामीले सोच्यौँ भने हुन्छ, गए हुन्छ भनेर हामी भनिदिन्छौँ त्यहाँ भनेर भनेको। म साथीहरूसँग सल्लाह गर्छु, त्यसपछि अनि तपाईँ उत्तर दिउँला मैले विचार गरेको, अहिलेसम्म भेट्न आएको छैन। मैले जहाँ तक सुनेँ त्यो उसको पक्षमा ऊ छैन अरे भन्ने मैले सुनेँ भन्ने कुराहरू थियो।
इन्दिरा गान्धीले त्यसो भने।
त्यसरी भन्ने भनेपछि त्यहाँबाट अनि म के होला त म त अब त्यो विषयलाई त पहिले प्रधानमन्त्री भएको बेलामा त्यो भेटघाट सिवाय मेरो त कुनै खास घनिष्ठता पनि छैन, ऊ पनि छैन फेरि त्यहाँ। भनेको होइन, तपाईँ चाहिँ नि प्रष्टै इन्दिरा गान्धीले भनेको छ नभन्नुहोस्, इसारा दिनुहोस्, यो तिमीले साँच्चै नै क्रान्तिकारी हो भने यो तरिका नगरिकन हुँदैन भन्ने इस्यु अहिले तपाईँहरूले तिमीहरूले पनि एउटा इस्यु उठाइरहेको हुनाले तिमीले आफ्नो तरिकाले चाहिँ कुरा गर भनेर।
भन्नाले हजुर इन्दिरा गान्धीको पर्सपेक्टिभ चाहिँ के रहेछ भने राणाभन्दा महेन्द्रको आर्मी अलिकति कङ्क्रिट छ, त्यसलाई तोड्नको लागि यहाँका राई लिम्बू गुरुङ मगर फौज पठाउनु पर्ने हुन्छ।
हो। हो।
यहाँ पहिचान गरिसकेपछि उनीहरूले पनि आफ्नो भाग खोज्छ, त्यसको लागि are you ready or not BP भन्ने त्यसरी भनेको रहेछ होइन?
होइन, म उसो भने के जस्तो कि अब गुरुङको क्षेत्रमा गुरुङ, मगर क्षेत्रमा मगर, राई लाइन क्षेत्र आर्मीहरू त पठायो त्यहाँ, त्यो इलाका त कब्जा हुने भयो नि त तिनीहरू त्यहाँ। अब त्यो कमान्डो तालिमहरू यहाँ त नेपाली आर्मी त त्यो चिन सक्ने कुरो पनि भएन त्यहाँ। त्यो तालिम भइसकेपछि 7 सालमा जस्तो तिम्रो हातमा चाहिँ सत्ता दिन गाह्रो हुन्छ उनीहरूलाई। अब किनभने त्यो पहिले 7 सालमा त्यो नपढेको लाउरेहरूले त विद्रोह गर्यो भने लड्ने हामी खाने तिमी भनेर विद्रोह गर्छ भने अब अहिले त धेरै एजुकेटेड भएका मान्छेहरू त हाम्रो नेपाल के अरे इन्डियन आर्मीमा बसेको त धेरै एजुकेटेड भएका राजनीति चेतना भइसकेका मान्छेहरू छ त्यहाँ। त्यो उनीहरूले त्यो आफ्नो कब्जा गरेर त्यो सचिवले तिमीलाई दिनु मान्ने छैन होला, त्यो कसरी कन्भिन्स गरेर त्यो हातमा दिन्छ, तिमी तिम्रो जिम्मा भन्नु भनिदिएको रहेछ।
जाऊ हाम्रो ब्यारेकमा जाउसम्म भनेको
ब्यारेकमा गएर सभा गएर भनेको उसले त नेपाली आर्मीको जुन छुट्टै विषयले त्यो त्यहाँ पछि मैले त्यो इन्दिरा गान्धीको इसारा छ भन्ने कुरो मैले नदेखाएको राम्रै भएछ। पछि इन्दिरा गान्धी जुन विषयले आफ्नो कुरा अलिकति राम्रोसँग फुकाएर भने कि भनेर। खै अब म त्यहाँबाट दिल्लीबाट त्यो बनारस फर्कनु आउने बेला आउनु आएको थियो। तर विश्व त्यो सुवर्ण शमशेरको भेट्न भनेर कलकत्ता गइरहेको छन् त्यहाँ गइरहेको छन्। त्यहाँ पछि त्यो खबर गएपछि क्या हो, उसले पनि त्यो म आउँछ भनेर हतार हतार गरेर त्यो बनारसमा आउनु लागेको छ त्यहाँ बिपी।
बिपी।
अनि मुजफ्फरपुरमा त्यो हामी त्यो दिल्लीबाट आएको ट्रेन चेन्ज गर्नु पऱ्यो, मैले पनि चेन्ज गरेँ, उसले पनि चेन्ज गर्नु पऱ्यो त्यहाँ। र आउँदाखेरि अनि त्यहाँबाट म त्यहाँ ट्रेन चेन्ज गरेर त्यो एउटा कोठा लिएको थिएँ। कोठा लिएर बसेर एकैछिनपछि त्यो सुरक्षा गार्डहरू आयो त्यहाँ, गार्ड आयो, यहाँ खाली रहेछ, तपाईँले ठाउँ दिन सक्नुहुन्छ भनेर त्यहाँ मैले कोठा रिजर्भ गरेको थिएँ त्यहाँ। को हो भनेको त हाम्रो नेपालको पूर्व प्रधानमन्त्री हो, उहाँले तपाईँ दिनुहुन्छ नि त, आउनुहोस् न भनेर भनिदिएँ मैले त्यहाँ। अनि बिपी आयो भने यहीँ बस्छ भनेर भने उसले कुरा गर्नुभयो त्यहाँ। अनि उनले मेरो खबर पाएर चाहिँ नि मेरो बारेमा भेट गर्ने खबर पाएर आएको भने त मुखले त भनेन, तर आशय त्यही रहेछ पछि थाहा भयो। अनि त्यही प्लेनबाट चाहिँ यता आउँदाखेरि बिपीको त्यो भान्जी यो शैलजा भन्ने छ नि, उनको बहिनीको त्यो लमजुङको एउटा घर छ, बिहा हुन लागेको त्यो बेला रहेछ त्यहाँ। त्यो बेला छ, म त्यहाँ गएँ के अरे भेट गरेँ। अनि भोलि तपाईँ आउनुहोस्, तपाईँले कुरा गर्नु छ भनेर भन्ने। म गएँ, पछि भोलि भन गएँ। गएको अनि खगेन्द्रजी तपाईँहरूले चाहिँ यो जातीय चाहिँ नि राज्यको कुरा गर्नुमा आएर छ, तपाईँको धारणा अझै पनि यो छ कि के छ भनेर भोलि सोधेँ कि। होइन, हाम्रो धारणाको कुरा के हो त्यो त त्यो हाम्रो त्यो नै के अरे जन्मसिद्ध अधिकार जस्तै भन्नु पऱ्यो त्यो त। र त्यो महेन्द्रले पनि पहिले त्यो स्विजरल्यान्डको कल्पना गरेर दिन्छु भनेर भनिसकेको कुरोलाई किन दिएन भनेर हामीले सम्झाउन गराउँदाखेरि हामी जेल के अरे अनि भन्यो भने तपाईँको त्यहाँ हामीले सुन्यौँ गुरुङहरू ठुलो जुलुस थियो अरे भनेर भन्ने। अनि पछि मैले सोधेँ तपाईँको विचार के छ त भनेर मैले उसले अलिक पचाउनु खोजेँ, तर्काउनु खोजेँ, त्यसमा मैले तर्काउनु दिइनँ त्यहाँ, प्रश्न भन्नुहोस् तपाईँहरू भनेर भने। अनि एक्कासी मैले सोधेँ तपाईँ इन्दिरा गान्धीलाई भेटेर आउनुभएको हो भनेर भने मैले त्यसो टार दिएँ त्यसलाई कि भनेर भन्यो। अनि त्यहाँबाट होइन भेट्न त भेटिने प्रयास त हुन्थ्यो होला, पछि तर म अहिले त म त्यसै भन्न सक्दिनँ, के भन्न सक्दिनँ भने त्यहाँ। अनि बुझ्यो नि, त्यहाँबाट इन्दिरा गान्धीको आशा छैन भनेपछि उनले आफ्नो कुरा खोले त्यहाँबाट। खगेन्द्रजी त्यो त्यस्ता झापामा त्यो रमाइलो झोडामा त्यो राई लिम्बूहरू मारिएको थियो नि त्यो। अनि त्यो भएर म त्यो उसलाई भेट्न जाँदाखेरि त्यो राई लिम्बूहरूको थुप्रै टोली थियो त्यहाँ, 15-16 जना थियो।
त्यो विश्वले सामदाई सामदाई भन्दा रहेछ कि तिनीहरू कङ्ग्रेस रहेछ। ए सामदाई हतियार देऊ न हामीलाई, अर्को के चाहियो, हामी चाहिँ माथि गएर छिट्याउँछौँ, त्यो कराइरहेको थियो त्यहाँ कराइरहेको थियो। अनि त्यहाँबाट पछि चाहिँ नि मैले भोलि म तपाईँलाई भेटाउन भन्यो, म तपाईँ अनि पछि मैले कुराहरू सोधेको थिएँ, तपाईँ क्रान्तिकारी हुनुहुन्छ, मान्छे छैन यो आन्दोलन गर्न तयार भयो भने तपाईँले भन्नुहुन्छ यहाँ हतियार खोज्न आइरहेको छ, तपाईँ दिनुहोस् न हतियार, तपाईँको हतियार छ भन्छ के अरे भनेको। अनि उसले कुरा खोले, त्यो काजीमोहन कन्दमको र त्यो के अरे अब अन्तर्राष्ट्रिय छोरी भएको थियो नि, के अरे
प्रेमराज
त्यो डक्टर के अरे बुझ्यो होइन, बुझ्यो डक्टर थियो नि त्यो सहदेवको दाइ के, पछि विश्वको मुकाबलामा चुनावमा उसले कङ्ग्रेसको अध्यक्ष पनि लडेको थियो नि उसले।
नारायण
त्यो डक्टर र त्यो काजीमोहनले हेर अब यहाँ लडाइँ पर्छ, यो कङ्ग्रेसले दबाउनु पर्छ भनेर अब पञ्चायत सरकारले पनि हतियार दिन्छ त्यहाँ हामीलाई, हुन्छ भने चाहिँ हतियार पनि ल्याऊ, त्यो कङ्ग्रेसले पनि त्यसको विरुद्धमा जानुपर्छ भनेर हतियार त्यो पनि ल्याऊ, त्यहाँ लिएपछि कतापट्टि प्रयोग गर्नुपर्छ भन्ने कुराहरू हामीले रिजर्भ राख्नुपर्छ अहिले भनेको छ अरे। त्यस्तो हुँदा म कसरी लगानी गरौँ भनेको उसले
बिबीले
त्यो के भर पऱ्यो यिनीहरू त त्यहाँ। अब पञ्चायतको पनि अब लक्षित पञ्चायतको पनि लिने रे, उता पनि लिने भनेर आफ्नो गर्ने के गर्ने भनेर